ए ल हेर्नु ल, हेर्नु त कस्तो छ। आमा यताको पनि आयो ल, हेर्नु त। आहा ए लौ न, ए लौ न, ए स्यालले, ए स्यालले, ए टिप्यो टिप्यो, ए टिप्यो, लौ न, ए बचाउ बचाउ, ए बचाउ। ल हिँड्नुभयो दाइहरू चाहिँ भकारी लिएर गोठ बनाउन लागि गजबसँग चाहिँ उहाँ आउनु। अब चाहिँ सबैको चाहिँ पशु पन्छीहरू, जिङ्गा बाछाहरू, गाई भैँसी सबै ओपन के, जता गए पनि हुने, आफ्नो खेतीको सुरक्षा आफू गर्नु पर्यो। कसरी लाने अब ए भगवान्, भाग्यो यार। ल बिचरा मैयाले चाहिँ म बिहान बिहानै मही पारेर हेर्नु त घिउ कता निकालेको छ। ओहो
सानो हुन्छ के हो।
त्यति धेरै आउँछ घिउ। आमा आमा झ्याङ नै सानो हुन्छ कि जस्तो भनिरहेको छ मैयाले त्यहाँ त। ल हेर्नु, काली भैँसको घिउ त यत्रो यत्रो आउँछ त। ल हेर्नु त, आमा क्या बवाल छ। ल आज बुवा चाहिँ मोहरी काट्दै हुनुहुन्छ रहन्छ।
मैले भन्न।
खै देखिएन त, उतापट्टिबाट निकाल्नु के, टाढो रहेछ कि यताबाट, टाढो पऱ्यो, टाढा पऱ्यो कि यताबाट, उताबाट लाएर रहेछ।
साह्रो हो। ए उताबाट लागेको।
हाम्रो मम्मीले फेरि काली भैँसको दुध दुध्दै हुनुहुन्छ। काली भैँस फेरि पुरा टप्राक टप्राक गरेर खाइरहेको छ नल। बाख्रा माथि फेरि च्याप्रा च्याप्रा गरेर।
बाबा काम हो अझ काम हो।
आमाले फेरि दुध दुधाउनु भयो, दुध दुहुनुभयो आमा, खै कति दुहुनुभएछ? ए ल टन्नै रहेछ ल। ए ल हेर्नु ल, हेर्नु त कस्तो छ। आमा ल बुवाले उताको चाहिँ काटिसक्नु भयो र यतापट्टि काट्दै हुनुहुन्छ। यता चाहिँ निकै छ जस्तो छ। मह
खोइ होइन, कस्तो हामी त्यहाँ भएर चाहिँ के हो?
पोइम त फुलिसक्यो र नि, पोइम त फुलेर नि अब।
यताको पनि आयो ल, हेर्नु त। आहा ल हेर्नु त, ह्यारी भाइले खाने ल आऊ, अहिले एकछिनपछि होला है, खाली पेट खानुहुन्न यो।
हालिदिन्छु क्या।
म धान नि ल।
जरामा हटाएन नसर्ने गरेर
जरामा अठाउँछ त लड्क्यो भने त म जस्तो त फालिदिन्छ होला नि।
यो त यहीँ कोचेर राखिदिनु कि यहाँ मर्छ चाहिँ।
हो त्यो सोच्छ नि।
त्यो चाहिँ रस हो नि,
रसै रहन्छ यो मकै रस हो नि।
गर्दैन छैन त्योमा।
त्यो नभएको त किन हालेको त?
यस्तो कुट भरेर रसको साटो कुट भरेर बस्यो।
त्यसको पनि समस्याहरू छ होला नि बिचरा, पाना होला नि, खोज्दा खोज्दा।
त्यो त रसै हो, त्यो त हाल्यो र सानो।
यो यस्तो।
ल यो चाहिँ रस हो, अरू चाहिँ किराहरू छन्, अब कुँडोहरू के किरा भन्दा नि। ल हामी चाहिँ अब खानापिना खाएर अब हामी चाहिँ काली भैँसीलाई खेततिर लाँदैछौँ आज हामी। काली भैँसीलाई र यो पुन्टुलाई। काली भैँसले न अलि बर्बाद गर्ने बाटोमा अघि नै उयो त्यस्तो गरिसकिछ, तनार तुनुको गरिछ है। भैँस अब जाने है दाइसँग है, तिमी ल आऊ आऊ जान्छु है। ल यसको दुध महीहरू खाइन्छ, गजबसँग चाहिँ दिन्छ अहिले नि। ल जाने ल आइज ल। कसरी लाने अब ए भगवान्। अरे आमा आइज आइज पछि पछि। ए भगवान् कसरी यो भैँसी लाने तल। अँ भाग्यो यार, जान्न खतै नि आउँछ त्यो। ल हजुर हामी त हिँड्यो खेततिर बेसीतिर। अब हाम्रो गाउँमा चाहिँ आज चाहिँ कोठार छोर्नी भन्छन् यसलाई। अब चाहिँ सबैको चाहिँ पशु पन्छीहरू जिङ्गा बाछाहरू गाई भैँसी सबै ओपन के, जता गए पनि हुने, आफ्नो खेतीको सुरक्षा आफू गर्नु पर्यो, ओपन जता गए पनि हुने त्यस्तो सिस्टम त्यसलाई भन्छ हामीले कोठार छोड्ने। त्यस्तो भयो आजबाट। अब लगभग न अब जब मकै अब लगाएर चाहिँ मकै ठोसाउन्न, मकै चाहिँ उम्रिन्न नि, तबसम्मको लागि अब ओपन हो क्या उनीहरूलाई, गाई बस्तुहरूलाई ओपन फ्री जता गए पनि। त्यो भएर एकदम गाउँले कस्टममा हिँडिरहेको छु म चाहिँ। यहाँ छेक्नुपर्ने भएर म चाहिँ यहाँ छेक्न आएको, बाबा र आमा उताबाट ल्याउँदै हुनुहुन्छ भैँसी, ठिकै छ। काली भैँस हिँड्दैछ। अब काली भैँसहरूको दुध पनि अब खान पाइने भन, खेततिर जाने भयो, गाह्रो हुने भयो। ल ए लौ न, ए लौ न, ए स्यालले, ए स्यालले, ए टिप्यो टिप्यो, ए टिप्यो, लौ न, ए बचाऊ बचाऊ, ए बचाऊ। ए से। ल काली भैँसहरू चाहिँ हामीले ल्याइसकियो यहाँ।
तर ट्याममा बाँध्नु टुम्मा भरे घाँस हाल्न नपर्ने।
ओ हाम्रो कथी दाइ पनि ल टुप्लुक्क आइपुग्यो। ल बसेर कोहीले के कोहीले के खाँदैछ नि। मखरी त यता पनि छ मोहरीलाई हेर्नुहोस्,
भर्खर 30 वर्ष नि नपुगेको।
उता पनि छ मजा।
सायद बोको लिएर आएको थिएँ।
ल हिँड्नुभयो दाइहरू चाहिँ भकारी लिएर गोठ बनाउन लागि गजबसँग चाहिँ उहाँ आउनु, उहाँहरू चाहिँ तल देखिएको छ नि, हो त्यो हो दाइहरूको चाहिँ।
त मेरो खोल्टीमा।
भैँसी लिएर चाहिँ बाँधिदिएँ। अब फेरि एक भारी घाँस काटिदिनु पऱ्यो, फेरि एक भारी घाँस काटेपछि त फेरि बाबा मम्मी त फेरि फुस्लोको भइहाल्नुहुन्छ नि त, त्यो हो नि त। अनि त्यति भएपछि त फेरि आफू पनि फेरि फुस्किन पाइयो। फेरि एक भारी घाँस लिएर फालिदिएपछि कता जाने हो, कता घुम्ने हो, कता जाने हो, आनन्द हुन्छ। त्यही भएर अब एक भारी घाँस ल्याइदिनै पर्ने हुन्छ क्या। ल एक भारी चाहिँ घाँस चाहिँ काटेर चाहिँ ल्याइयो गजबसँग। अब उनीहरूलाई फालिदिएपछि आफ्नो काम सकियो क्या। घाँस पनि ठुलै छ, यतिको काम गर्नै पर्छ कि गाउँघरमा बसेपछि। ल मैले घाँस ल्याइदिएँ काली भैँसहरूलाई। ल अब गजबसँग बसो अब तिमीहरू। अब यो देखेर घाँस खान मन लाग्यो होला, लिनुहोस् त, खानुहोस् त, तपाईँहरूलाई कति मनपर्छ। यो त मन पऱ्यो नि उहाँहरूलाई त, मिठो हो त यो घाँस त नि उहाँहरूलाई त। ल खा अझै। यस्तो बन्जर ठाउँमा यस्तो हरियो पाउनु त बाफै यिनीहरूलाई त, काली भैँसलाई त बाफै गजब हो नि। ल अब खाजा हारै चढ्नु पर्यो उकालो। खाजा चाहिँ यस्तो छ गजब। खानापिना खाजा पिजा खाइयो। अब चाहिँ म चाहिँ घरतिर लागेँ, अब घरतिर भेटौँ ल है त। ल फार्म हाउस बाई बाई अब है, ल पछि भेटौँ ल। अब कसको साइकल हो? ए हो, तिम्रो चलाउने हो? तिम्रो चलाउन आउँछ? तिम्रो चलाउन आउँछ? ए ल चलाउ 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 है। हेर्नु त पैँ फुलेर कति राम्रो देखिएको। बिहान लिएको मौरीको रस अब यसैको त मौरीले लिएको बिचरा माथि माथि वनतिर पुरा यस्तै मात्र फुलेको छ कि, यसैको रस लिएको कि मौरीले। ठिकै छ, मौरीले पनि अब रस दिएकै छ, गजब भएको छ। ओ यहाँ त धान बुटलै पो रहेछ त, बबालै छ त धान त। हेर्नु त तिसमुरी त छ होला है। छ छ तिसमुरी त। हेर्नु त बबाल है। हेर्नु त रास कत्रो छ। आमामा के हो दादा, प्रगति त लास्टै भएछ त धानको त अहिले त।
के हो त? के हुँदैछ यस्तो? सबैले हातेमालो गर भाइ।
हातेमालो गरौँ है ल है, हातेमालो गर्नु पऱ्यो झ्याप झ्याप।
म त सिधै भकारीमा जान्छु।
म चाहिँ घर आइपुगेँ र आजको भिडियो म यतितिर एन्ड गर्न चाहन्छु र यतिन्जेलसम्म भिडियो साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। र भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। हस् त, जय नेपाल।